नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। यो रिपोर्ट म हजुरलाई ताम्जेमा स्थित जुन म यहाँनिर तपाईँले पछाडि देखिरहनु भएको छ हन्स लेकबाट दिइरहेको छु। र आज यहाँनिर सिक्किम सरकारको फरेस्ट डिपार्टमेन्टको फरेस्ट मिनिस्टर साथै यहाँका फरेस्टका जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले यहाँनिर जुन चाहिँ यो हन्स लेक छ, यो हन्स लेकमा उहाँले भिजिट गर्नुभएको छ। र फरेस्ट डिपार्टमेन्टको मिनिस्टरको मुताबिक जुन यो हन्स लेक छ यो चाहिँ हाम्रो सिक्किमको राजधानी गान्तोकको जुन चाहिँ वाटर पानी पिउने पानीको सोर्स हो पनि उहाँले भन्नुभएको छ। र जुन यो हन्स लेक छ यो हन्स लेकलाई कस्तो प्रकारले उहाँहरूले संरक्षण गर्नुहुन्छ यसको बारे पनि उहाँले जानकारी दिनुभएको छ भने विशेष गरी जो यहाँनिर घुम्नु आउनुहुन्छ उहाँहरूलाई उहाँले अपिल पनि गर्नु भएको छ कि यहाँनिर आएर मैला नगरिदिने भन्ने उहाँले अपिल पनि गर्नुभएको छ। र विस्तृत जानकारीका निम्ति हेर्नुहोस् यो भिडियो।
नमस्कार है। र हामी यहाँ अहिले यो जुन यो लेकमा आएको छ है, यो लेक चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ यो अब हाँस लेक भनेर पनि भनिन्छ है। र यो सबै आएर यहाँ धेरै पाठ पूजाहरू पनि गरिन्छ। तर विशेष त्योभन्दा बढी चाहिँ यो लेक चाहिँ तपाईँले अब यहाँ देख्नुहुँदैछ, यो लेकले चाहिँ सारा गान्तोकमा इस्ट सिक्किममा हामीलाई अहिलेसम्म है जल पानी पिउने पानी दिने यसको मूल सोर्सै यही हो है। र यो सोर्स भएकोले गर्दा चाहिँ आज गान्तोकमा हामीलाई प्रशस्त रूपमा हामीलाई पिउने पानी चाहिँ यहाँबाट नै गएको छ है। र यसरी गर्दाखेरि है यो लेकलाई प्रिजर्भ गर्नु, यो लेकलाई एकदमै हामीले याद राख्नुपर्ने कुराहरू चाहिँ है अब धेरै थियो। र यसको कारण है यहाँ थुप्रो अब एक समयमा यो गान्तोकमा धेरै यो पानीमा पनि है मतलब फोहोर मैला आएको है, अलिक धमिलो आएको कुराहरू पनि पहिला सुन्ने गर्थ्यो है। र यो विशेष त्यो बेला चाहिँ के थियो, अब यो एउटा नयाँ बाटो है, यो ताम्जेको बाटो यो खनेर जाँदै थियो है, टुङ प्रताम भनेर माथि यो जुन चाहिँ नर्थ सिक्किम कनेक्ट गर्ने है, यो बाटो नर्थै गएर पछि जोड्ने, अनि नागाको माथिबाट टुङ प्रताम रोड भनेर बाटो खनिँदैछ नर्थ सिक्किममा, त्यहाँ गएर यो कनेक्ट गर्छ। र यो बाटो खन्दाखेरि चाहिँ है बिआरओले बाटो खन्दै जाँदाखेरि चाहिँ अब यो है अलिअलि यो जति पनि त्यो टाइममा अब याद गरेन कसैले, तर जब है गान्तोकमा अलिकति पिउने पानीमा है अलिकति मैला आएको धमिलो भएर आउँदाखेरि चाहिँ अनि त्यतिखेर सबैले चाल पाएर अनि जोइन्ट इन्सपेक्सन है पिएचई डिपार्टमेन्ट, फरेस्ट, बिआरओ सबै भएर चाहिँ यो ठाउँमा आएर हेर्दाखेरि चाहिँ यहाँ कतिवटा चाहिँ यो यसरी है यो रिभर यो जुन चाहिँ लेकको साइड साइडमा चाहिँ हामीले यस्तो खालको यो प्रोटेक्टिभ वाल्सहरू है, जहाँबाट यो सिल्टेसनहरू नहोस् भनेर है। र यसो गरेर चाहिँ हाम्रो फरेस्ट डिपार्टमेन्टले चाहिँ यो वरिपरि यो लेकको सबै वरिपरि चाहिँ हामीले यसरी वालहरू लगाइदिएको छ है। त्यो गर्दाखेरि चाहिँ डाइरेक्टली यो जति पनि माथिबाट सिल्टेसन भएर चाहिँ लेकमा आएर थुप्रेर चाहिँ अनि लेक पनि पछि अब जति सिल्टेसन हुँदै आयो लेक सानो सानो साइजमा हुँदै गइहाल्ने है। त्यसले गर्दाखेरि चाहिँ सिल्टेसनलाई कन्ट्रोल गर्नुको लागि चाहिँ हाम्रो फरेस्ट डिपार्टमेन्टले चाहिँ यसरी यो लेकको वरिपरि है यो हामीले यो वालहरू दिएको छ। र अहिले प्रेजेन्ट उयो गर्नु पर्दाखेरि चाहिँ अनि अहिले चाहिँ यो कन्ट्रोल भएको छ है। र यसरी तपाईँलाई अरू कुरामा भन्नुपर्दाखेरि चाहिँ यो विशेष यो चाहिँ यो लेकमा चाहिँ फेरि अर्को कुरा पनि छ है, जति पनि अब देश विदेशबाट पनि एउटा जति पनि यो माइग्रेटरी बर्ड्सहरू हुन्छ नि यो है ठाउँ ठाउँ यसरी टाढा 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 उहाँहरू उड्दै उड्दै यसरी घुमिबस्ने एउटा है चराहरू हुन्छ है जति पनि, तिनीहरू पनि पहिला चाहिँ यहाँ आउने अनि यहाँ एउटा विश्राम गर्ने ठाउँ भनौँ न त है, एउटा विश्राम गरेर फेरि यहाँदेखि यसरी अब यो कतिवटा युरोपबाट आएर त्यसरी घुमिबस्ने त्यस्तो चराहरू पनि माइग्रेट गरिबस्ने चराहरू पनि यहाँ आएर थकान लिने, यहाँ रेस्ट गर्ने हो यस्तो खालको पनि यहाँ पाइन्छ है। यो सबै कुराहरू यो रेकर्ड भएको कुराहरू छ। र यसले गर्दाखेरि चाहिँ यो लेक चाहिँ एकदमै इम्पोर्टेन्ट हाम्रो लागि लेक हो, एउटा इतिहाससँग पनि जुडेको सँगसँगै हाम्रो इस्ट डिस्ट्रिक्ट गान्तोकलाई स्पेसली राजधानीलाई जलको जुन मूल चाहिँ यही पानी नै हो है। त्यसले गर्दाखेरि आज हामी यहाँ आइपुगेको छु र अझै भविष्यमा पनि यो लेकलाई है, यो जुन चाहिँ हाँस लेक भनिँदो रहेछ, यो जुन चाहिँ ताम्जेको, अनि यसलाई कसरी अझै संरक्षण गर्ने, यसलाई अझै कसरी बचाउनु पर्ने है, हामी यो काम हाम्रो डिपार्टमेन्टले पनि पुरा भव्य रूपमा है यसलाई हामी गरिरहेको छु। र अहिले यसरी हामीले है कसरी हुन्छ धेरै उपायहरू है इकोलोजिकली है एकदमै यहाँ यो ठाउँलाई मतलब कुनै असर नपर्ने खालको हामीले यस्तो खालको योजनाहरू बनाएर यसरी प्रोटेक्टिभ वालहरू यसरी वरिपरि लगाएर चाहिँ अब यो लेकलाई हामी बचाउने कामहरू हामी गरिरहेको छु। र आज तपाईँहरूलाई फेरि पनि यहाँबाट है यो जानकारी दिन चाहन्छु, यो लेकमा कतै जो पनि है घुम्न आएको बेलामा या त कतै है यसरी कोही बेला आउँदाखेरि चाहिँ है तपाईँहरूले यो पोखरीलाई फोहोर मैला नगरिदिने म यहाँबाट पनि म आह्वान गर्न चाहन्छु है। र यसलाई जति सक्दो हामीले एउटा साफ सुग्घर राख्नु सक्यो है, अनि यसलाई जति सक्दो चाहिँ अब यहाँ फोहोर मैला नगरेर होइन यसलाई सबैले सहयोग पुर्याएर चाहिँ यो पानीलाई जति सक्दो चाहिँ एउटा सफा पाराले राख्नु सक्यो भने चाहिँ अति नै है हाम्रो लागि राम्रो हुनेछ। र मैले भनिहाल्यो, आज हामी गान्तोक विशेष राजधानीलाई है एउटा जलको जुन है एउटा सोर्स छ है, यो चाहिँ हामी यहाँ आइपुगेको छु र तपाईँहरूलाई यहाँ हामी देखाइहाल्यौँ है। र अलिकति यहाँ अहिले मौसम अलिकति यो बादल लागेकोले गर्दा अझै वरिपरि है यो भ्यालीहरू हामी अहिले अलिकति बिहान आएको भए देख्थ्यो होला, तर अहिले केही छैन। तर यो लेक त हामीले देखिरहेको छु र यो लेक चाहिँ यसको इम्पोर्टेन्स चाहिँ तपाईँले मैले यहाँबाट अवगत गरिहाल्यो। धन्यवाद।
सर, यो जुन चाहिँ अब यो टुरिज्म खोलिँदैछ है, ब्याटल फिल्ड टुरिज्म है, ब्याटल फिल्ड टुरिज्म खोल्दाखेरि अभियसली अब टुरिस्टहरू आउँछ, टुरिस्टको साथसाथै धेरै महिलाहरू हुने चान्सेसहरू पनि हुन्छ र खोला यहीँ हुनुको कारणले टुरिस्टहरू अभियसली यो लेकमा पनि आउने चान्सेस धेरै नै छ है।
हजुर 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 आउँछ। हजुर।
सो यो लेकलाई अब प्रिजर्भ गर्नुको लागि र क्लिन राख्नुको लागि what major steps will government take त्यति बेला?
यसको लागि तपाईँलाई है अघि पनि हामी धेरै ठाउँमा कसरी यसलाई सञ्चालन गर्ने भन्ने कुरा आयो है। र यहाँ चाहिँ स्पेसली यो एउटा अब एउटा रिजर्भ फरेस्ट एरिया या त यो सेन्चुरी एरियामा परेकोले गर्दाखेरि चाहिँ अब यहाँ यो ठाउँलाई है तपाईँको सञ्चालन गर्ने या त यसलाई कसरी चलाउनु सकिन्छ भन्दा चाहिँ हाम्रो फरेस्ट डिपार्टमेन्टमा चाहिँ अब तपाईँको यो जेएफएमसीहरू छ है, कमिटीहरू गठन गरेको छ जो चाहिँ यहाँको लोकलहरू नै हुनुहुन्छ है। र उहाँहरूलाई नै हामीले पुरा ट्रेनिङ है, उहाँहरूलाई नै यो सबै कुराको जानकारी दिएर कसरी चाहिँ मतलब टुरिस्टहरू आउँदाखेरि है उहाँहरूले गर्नु सक्ने कुरा, जुन कुराहरू गर्नु नसक्ने है, त्यसमा सबै हामीले एउटा कानुन कायदा बनाएर चाहिँ अनि जब तलदेखि नै यो ठाउँमा आउनुभन्दा पहिल्यै गेटमा उनीहरूलाई सबै ब्रिफिङ भएर अनि आउने है, अनि उनीहरू दर्शन गरेर एकदमै यो चाहिँ कुनै पनि यहाँ अब भविष्यमा यस्तो यो प्लान्टहरू जति छ है यहाँको है, अब जस्तो गुराँसहरू छ त्यसलाई एकदमै नोक्सान नपुर्याइदिने होइन, हात नलगाइदिने र उहाँहरू सिम्पली आएर दर्शन गरेर फोटो खिचेर जानु सकिन्छ। तर यहाँ आएर खाएर जहाँ पनि फालिराख्ने यो चाहिँ हामी एकदमै तलबाट नै उहाँहरूलाई ब्रिफिङ गरेर अनि यो चाहिँ इडिसीको तत्त्वदानमा चाहिँ यो भविष्यमा हामीले यसरी काम गर्ने।